आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम रेड कार्पेटमा यहाँलाई स्वागत गर्दछु। म सुरज पौडेल। दर्शकबिन, हामी यस कार्यक्रममा नेपाली फिल्मसँग सम्बन्धित व्यक्तित्वहरूसँग चलचित्रको बारेमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8:30 बजे काष्ठमण्डप टेलिभिजनमा प्रसारण हुने गर्दछ। आजको हप्ता हामी कुराकानी गर्नेछौँ लगभग एक दर्जन चलचित्रहरूमा द्वन्द्व निर्देशन गरिसक्नुभएका एकजना अतिथिका रूपमा हामीसँग उपस्थित भइसक्नुभएको छ। उहाँ हुनुहुन्छ राजु जङ थापा। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ राजुजी यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ? अहिले कुन मुभीको द्वन्द्व निर्देशनमा व्यस्त हुनुहुन्छ अहिले?
एउटा रफ्तार भनिसकेँ, एडिट भयो।
हजुर, तपाईँले लगभग 15वटा जति चलचित्रहरूमा द्वन्द्व निर्देशन गरिसक्नु भएको छ होला होइन?
हजुर हजुर।
15वटा जति फिल्ममा द्वन्द्व निर्देशन गरिसक्नु भएको, पहिलेको द्वन्द्व निर्देशन र अहिलेको द्वन्द्व निर्देशनमा चाहिँ कतिको फरक पाउनु भएको छ यहाँले बताइदिनुहोस् न।
त्यति बेलाको समय हो, त्यो बेलाको समय अब बढी मेहनत गर्नु पर्थ्यो, हार्डवर्क भनौँ न। अब सबै चिज चाहिँ फिल्डमै गर्नुपर्ने थियो, स्पोर्टमै गरिन्थ्यो हामी। अब अहिले कतिपय चिजहरू फिल्डमा गर्न पर्दैन, हरियो पर्दामा बसेर गर्दा नि हुन्छ। त्यही अलिकति
तपाईँले तपाईँका सहकर्मी अथवा नयाँ आउने द्वन्द्व निर्देशन गरिसकेका अहिलेका भनौँ न फाइटरहरू पनि अहिले द्वन्द्व निर्देशन भइसकेका छन्। तपाईँको त लामो समयदेखि पहिलो मुभी तपाईँको कुन थियो पहिले गर्नुभएको तपाईँले द्वन्द्व?
रक्तिम क्रान्ति।
तीन क्रान्ति। त्यो गर्दा र अहिले 15वटा गरिसक्नु भएको छ। किन तपाईँलाई त अहिले बजारमा द्वन्द्वको हिसाबमा भन्नुपर्दाखेरि राजेन्द्र खड्की द्वन्द्व निर्देशक पछि अथवा तपाईँको त्यो हाराहारीमा एउटा राम्रो द्वन्द्व निर्देशन गर्ने व्यक्ति किन पछाडि अलिकति नोटिस हुन सक्नु भएन, छायामा पर्नुभयो नि, किन बताइदिनुहोस् न।
अब
तपाईँलाई के लाग्छ?
सायद ममा नि केही कमजोरी होला।
एउटा त्यो हिसाबले भनिन्थ्यो होइन, जस्तो राजेन्द्र खड्कीपछि तपाईँले एउटा राम्रो दिने, एउटा द्वन्द्वमा चाहिँ फाइन दिने, चिटिङ नगर्ने, क्लियर फाइट हुने होइन, मास्टर सर्टहरू हुने होइन, त्यो थियो।
हजुर हजुर।
तपाईँका फिल्महरू तपाईँसँग आउने तपाईँका सहकर्मीहरू अथवा नयाँ नयाँहरू पनि धेरै माथि पुगिसकेका छन् होइन, किन के कारणले यस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ, आफैमा अथवा के हो यो?
अहिले धेरै जस्तो साउथ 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 भनेको भएर नि होला सायद। अब म अलिकति रियलिस्टिकमा ढल्छु र प्राय एक फ्रेममा चाहिँ आर्टिस्टहरूलाई प्ले गर्छु।
हजुर हजुर।
र अहिले प्राय अलि आर्टिस्टहरू चाहिँ प्राय चलचित्रकर्मीहरू भनौँ न, हाम्रो टेक्निसियनहरू चलचित्रकर्मीहरू अलिकति अल्छी भएको हो कि जस्तो लाग्छ, मतलब सजिलो
जस्तो टेक्नोलोजीहरूमा पनि पहिले क्यामेराहरू जस्तो X3 थियो, त्योभन्दा पहिले रिलमा खिचिन्थ्यो होइन, अब त्यो डिब्बामा चक्कामा खिचिन्थ्यो नि, अब अहिले X3 आइसक्यो, त्यो भए पनि अहिले 2K 4K पनि आइसकेको छ।
एकदम
फाइटहरूमा चाहिँ कतिको एनिमेसनका पार्टहरू चाहिँ कतिको सुधार, पहिलेभन्दा अहिले कतिको धेरै सुधार पाउनु भएको छ? फाइटहरू पनि जुन एनिमेसनका पार्टहरूमा कतिको पाउनुभएको छ तपाईँले हेर्दाखेरि चाहिँ?
राम्रो छ अहिले एनिमेसनहरूमा राम्रै छ। धेरै जस्तो अहिले एनिमेसनै गरिन्छ लाइभ भन्दा नि। म चाहिँ लाइभ नै गर्छु, म जे चिज पनि फिल्डमै गर्न रुचाउँछु, किनकि यो दिनभरि काम गरेर 8 घन्टा खटेर बेलुका आनन्दले थकित भएर सुत्नुको त्यो मजा नै छुट्टै हुन्छ कि।
हजुर हजुर
मलाई चाहिँ खट्नै मन लाग्छ। जति बेला म स्पोर्टमा क्यामेरा ओपन गर्छु, क्यामेरा ओपन भएर क्यामेरा अफ नभएसम्म म कसैलाई पनि चिन्दिनँ।
हजुर।
मेरो बाउ आमा, मेरो दाजुभाइ जोसुकै हुन्, म कसैलाई पनि चिन्दिनँ। म सिर्फ मेरो काममा मात्र ध्यान हुन्छ, त्यहाँ को के छ मलाई मतलब हुँदैन।
जस्तो तपाईँको पछिल्लो प्रदर्शन भएको चलचित्र हाम्रो सिन्दुर जुन बेला रिलिज भएको थियो त्यो बेलामा तपाईँको एउटा द्वन्द्वको बारेमा धेरै प्रशंसा पनि भएको थियो।
हजुर
अब यो रफ्तार भन्ने फिल्म पनि दर्शकमाझ आउँदैछ, के छ त्यसमा चाहिँ अलिकति फरक, अरू द्वन्द्व निर्देशन गरेको भन्दा यो फिल्ममा चाहिँ अलिकति फरक के छ फाइटको पक्षमा?
हजुर हजुर। मुभी त एक्सन मुभी हो।
हजुर।
यो चाहिँ 3 भाषामा बनिएको चलचित्र, भोजपुरी, हजुर, भोजपुरी, हिन्दी, नेपाली।
ए तीन भाषामा। हजुर
र सुटिङ स्पोटमा पनि 3 चोटि सुटिङ गर्नुपर्ने हुन्थ्यो।
हजुर
यसमा चाहिँ त्यही हो, मैले पुरानोलाई नयाँ स्टाइलले ढालेको छु।
हजुर।
पुरानो चिजलाई, पुरानो क्रिएसनलाई चाहिँ नयाँ स्टाइलले मैले मेकिङ गरेको छु। जस दुःख चाहिँ यसमा नै धेरै नै दुःख गऱ्यो। अब चितवनको त्यो बालुवामा गर्मीमा, अब अस्ति 1-2 महिना अगाडिको कुरा हो, बालुवामा चाहिँ खटेर काम गऱ्यो। जस राम्रो भएको छ, जस नयाँ आर्टिस्टहरू छ, केही इन्डियन आर्टिस्टहरू पनि छ, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ। जस
तपाईँको चलचित्र उद्योगमा द्वन्द्व निर्देशनको पाटोमा कति वर्ष योगदान भइसक्यो, कति वर्ष बिताइसक्नुभयो यसमा?
25 वर्ष भयो होला।
25 वर्ष भइसकेको छ होइन। तपाईँको यो 25 वर्ष यो चलचित्रमा द्वन्द्व निर्देशन भएरै आउँछु भन्ने थियो कि के थियो तपाईँको, बताइदिनुहोस् न। यहाँसम्म आउन सङ्घर्ष कति गर्नु पऱ्यो बताइदिनुहोस् न दर्शकलाई।
सङ्घर्षको त कुरै नगरौँ है, किनकि अहिलेको नयाँ मान्छेहरूले सङ्घर्ष गर्दैन, उनीहरूले सङ्घर्षमा विश्वास पनि राख्दैन।
हजुर हजुर
उनीहरूले के छ भने कसरी हुन्छ म त्यो ठाउँमा पुग्न पर्यो, मैले त्यहाँ चाहिँ नेतृत्व गर्न पर्यो, चाहे जुनसुकै क्षेत्रमा होस्, राजनीतिक क्षेत्र होस्, चलचित्र क्षेत्र होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, म चाहिँ कसरी हुन्छ माथि पुग्नु पर्यो, अरू जेसुकै होस् मलाई मतलब छैन।
हजुर हजुर।
अरूहरूले पुरानोहरूले के सङ्घर्ष गर्यो, कसरी दुःख गरेर चाहिँ यो फिल्ड तयार गरिदियो, यो ठाउँ बनाइदियो, त्यो मतलब छैन। जसरी हुन्छ त्यहाँ माथि म पुग्नु पऱ्यो, त्यति मात्र सोच छ अहिलेको मान्छेहरूमा।
हजुर।
अब त्यो बेलामा सङ्घर्ष त म्याक्सिमम् सङ्घर्ष गरियो, म मात्र होइन, इभन मेरो साथीहरू पनि छ, मेरो सहपाठीहरू छ।
तपाईँको चाहिँ सङ्घर्ष कस्तो रह्यो बताइदिनुहोस् न यहाँसम्म आइपुग्नको लागि। हजुर
जस्तै अब मेरो गुरुको कुरा गरौँ राजेन्द्र खड्गी, जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब एउटा नाम कहलिएको व्यक्ति हुनुहुन्छ।
हजुर।
अनि उहाँलाई त्यसै चाहिँ उहाँ त्यसै हाइलाइट हुनुहुन्न होइन, किनकि म गर्व गर्छु होइन, उहाँले मलाई हात समातेर सिकाएको त होइन, हात समातेर त कसैले पनि सिकाउँदैन। मैले देखेको भरमा चाहिँ मैले त्यस क्याच गरेँ, काम चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरो मैले अहिलेसम्म पनि फिल गरिरहेको छु। हो, त्यो बेलामा चाहिँ अब नेपाली फिल्म अलि राम्रो बन्थ्यो र राम्रो डिरेक्टरहरू थियो, मेहनत गरेर चलचित्र चाहिँ बनाइन्थ्यो र आर्टिस्टहरूले पनि मेहनत गरेर काम गरिन्थ्यो। त्यस कारणले चलचित्रले राम्रो व्यापार पनि गरेको थियो। र इभन एक हिसाबले नेपाल चलचित्र अहिले नचल्नुको कारण चाहिँ अब देशको स्थिति पनि अलिकति खराब छ। चलचित्र हेर्ने दर्शकहरू चाहिँ नेपालमा छैन, सबै विदेशमा गएका छन्। अब प्रोड्युसरहरू पनि चलचित्र लिएर विदेशै पुगेका छन् देखाउनको लागि। त्यही कारण
एक जमानामा एउटा चलचित्र चल्नको लागि फाइट पनि महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्थ्यो।
महत्त्वपूर्ण एकदम एकदम।
अहिले चाहिँ के लाग्छ तपाईँलाई, चलचित्र अहिलेको चलचित्रहरूमा चाहिँ फाइटको पनि जरुरी छ अथवा फाइटमा पनि राम्रो हुनुपर्छ, सुधार हुनुपर्छ भने त्यो भयो भने चलचित्र चल्छ भने यहाँको सोचाइ के छ त्यसमा चाहिँ?
अहिले एक हिसाबले भन्नुपर्दाखेरि एक्सपिरियन्स ट्यालेन्ट मान्छेहरू छन्, निस्केका छन्, आर्टिस्टहरू पनि निस्केको छन्, राम्रो राम्रो निस्केको छन्, टेक्नोलोजीदेखि लिएर इभन सबै चिजहरू राम्रो छ।
हजुर
तर के छ भन्दा अहिले मेहनत अलि नपुग्या हो कि जस्तो लाग्छ सबैमा, सबैमा मेहनत चाहिँ नपुगेकै हो जस्तो।
हजुर। यो 15-20 वर्ष 25 वर्ष भयो नि तपाईँको यत्रो योगदान दिइसकेपछि आज राजु जङ थापा यो यहाँ स्टेजमा आइपुग्दा तपाईँलाई के लाग्छ, मैले सबै चिज सिक्न बाँकी छ, अझै केही गर्नु छ भन्ने छ कि अथवा मैले ती द्वन्द्वका कुराहरू म सबै आउँछ भने तपाईँ पर्फेक्ट छु जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
हजुर हजुर हजुर। होइन होइन, त्यो इभन के भन्दा एउटा मुभी गरेँ मैले, सक्यो, अब अर्को मैले के दिने त?
हजुर हजुर। नयाँ चिज त्योभन्दा राम्रो कसो?
नयाँ हरेक चिज जति पटक काम गर्दै गइन्छ त्यति पटक सिक्दै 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 गइराख्नुपर्छ। यो क्षेत्र यस्तो कहिले पनि मान्छेले चाहिँ यो क्षेत्रमा चाहिँ चाहे जुनसुकै द्वन्द्व भनौँ, अरू नृत्य भनौँ, अरू कुनै पनि चिजमा चाहिँ जति गरे पनि सिकेर सिकिँदैन। काम कसरी चाहिँ गरिन्छ भन्ने कुरो चाहिँ थाहा हुन्छ, तर नयाँ नयाँ चिज चाहिँ ल्याइराख्नुपर्छ।
जस्तो अहिले द्वन्द्वमा पनि विशेष गरी दक्षिण भारतीयका फाइटहरू स्टन्टहरू पनि आएका छन्। अहिले हामीलाई अहिलेका द्वन्द्व निर्देशकहरूले चाहिँ आफ्नो नेपाली पाउनु मौलिकता आफ्नो आफ्नो एउटा क्रिएसन दिन सकेको छैन जस्तो लाग्छ, बजारमा पनि आइरहेको छ। यहाँलाई के लाग्छ, जस्तो अहिले दक्षिण भारतीय फाइटहरू पनि फास्ट फाइट होइन अर्काको गर्नु त आफ्नो मौलिकता त अथवा एउटा द्वन्द्व निर्देशकको नयाँ फाइटहरू केही क्रिएसन दिए जस्तो छैन भन्ने बजारमा सुनिरहेको छ, के लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ यस्तो हो कि अब प्रोड्युसर डाइरेक्टरहरू हुन्छ जो मुभी पहिला सुरुमा बनाउने भनेर चाहिँ उनीहरू तयार भएर आउँछन्। उहाँहरूले नि के सोचेर आउँछ भने एउटा साउथ एक्सन चाहियो, सुरुमै फ्याट्टै बोलिदिन्छ मलाई साउथ एक्सन चाहियो, फलाना मुभीको चाहिँ यस्तो यस्तो भनेर चाहिँ अगाडि नै मोबाइलमा देखाउँछ, मलाई यो फाइट चाहियो भने के गर्ने,
हजुर हजुर। भनेपछि निर्माताहरूले भनेपछि आफूले गर्नु पऱ्यो, आफ्नो क्रिएसन देखाउन पाइएको नपाइएको कारणले त्यस्तो भएको जस्तो लाग्छ यहाँलाई।
गर्नु पऱ्यो। हो,
जस्तो अहिले फाइटका कुराहरूमा जस्तो फाइटरहरूका समस्या भन्नुपर्दाखेरि धेरै चुनौती यो फाइट भनेको फिल्ममा पहिले पहिले त भन्नु त्यो फाइटहरूमा बमहरू बारुदहरू पड्काउनु पर्ने स्थिति धेरै घाइतेका पनि कुराहरू आउँथ्यो। चुनौतीहरू कति छन् यसमा? जस्ता फाइटका कुराहरूमा फाइटरहरूका धेरै समस्याहरू छन्, धेरै घाइते भएका छन्, इन्सुरेन्सहरू पनि छैन, के छ अहिले बताइदिनुहोस् न। त्यति सजिलो पनि छैन फिल्ममा फाइट गर्नु भने होइन, बताइदिनुहोस् न अलिकति।
सजिलो छैन। अब इन्सुरेन्स त के इन्सुरेन्स भन्ने एउटा बोल्ने कुरा मात्र हो, त्यो मान्छेलाई ठिक्क पार्ने मात्र कुरा हो।
हजुर
मैले त खासै केही देखेको छैन अहिलेसम्ममा।
हजुर।
अब जो पनि घाइते हुनसक्छ, हिरो घाइते हुनसक्छ, भिलेन घाइते हुनसक्छ, फाइटर घाइते हुनसक्छ, म आफै खुद घाइते हुनसक्छ।
अहिले जस्तो
खासै
धेरै गाह्रो यो चलचित्रमा फाइट भनेको पनि एउटा अभिनय चलचित्र अभिनय पार्ट पनि अङ्ग पनि हो, गीत फाइट होइन, अभिनय सँगसँगै फाइट पनि एउटा रूपमा लिन्छ।
हो हो हो।
यो त्यसको सँगै यसको लागि चलचित्र द्वन्द्व कलाकार सङ्घ पनि छ नि अहिले, त्यसको चलचित्र द्वन्द्व कलाकार सङ्घले चाहिँ के गरे जस्तो लाग्छ? कलाकार द्वन्द्व फाइटरहरूको लागि चाहिँ हकिकतमा चाहिँ के काम गरे जस्तो लाग्छ लाग्दैन यहाँलाई चाहिँ?
फाइटरहरूको लागि त राम्रो छ, फाइटरहरूको लागि राम्रो छ।
हजुर
फाइटरहरूको अब मतलब भन्दा न पारिश्रमिक बढाइरहेको छ र कतिपय अब के के चिजको प्रब्लमहरू आउँछ फाइटर्सहरूलाई, त्यसको चाहिँ अब त्यसबारेमा के गरेर राम्रो हुन्छ भनेर चाहिँ टाइम टाइममा मिटिङहरू राखिरहेको छ, मलाई फोन आइरहेको छ।
हजुर।
त्यसो ठिक छ, फाइटरहरूको विषयमा चाहिँ ठिक छ।
जो जस्तो नयाँ आउन चाहने फाइट द्वन्द्व निर्देशक हुन चाहने अथवा द्वन्द्वको लागि फाइटको लागि फिल्ममा आउन चाहनेहरूलाई चाहिँ जुन आउन चाहिरहेको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ एउटा लामो समय अनुभव छ, 25 वर्ष योगदान दिइसक्नु भएको छ होइन, बताइदिनुहोस् न।
नयाँ अब म फाइट डाइरेक्टरलाई मात्र होइन, इभन सबैलाई के भन्छु भने मेहनत गरेर आउनुहोस्, मेहनतको फल राम्रो हुन्छ।
हजुर हजुर
त्यत्तिकै हावातालमा आज फाइट खेलेर भोलिपल्ट म फाइट डाइरेक्टर हुन्छु भनेर सोच कहिले पनि नराख्नुहोस्।
हजुर। तपाईँको हजुर
किनकि मैले पनि धेरै वर्ष सङ्घर्ष गरेको छु, लगभग इभन 100वटा मुभी नाघिसक्यो होला। कुनै जमाना चाहिँ राजेश हमाल शिव श्रेष्ठको लात्ती खाएर भुइँमा ढल्ने मान्छे, अब अहिले आफैले नै त्यही काम अरूलाई गराइरहेको छु।
हजुर
अब यस
तपाईँलाई छ त्यस्तो, जस्तो मलाई चाहिँ कुनै फिल्म डाइरेक्टर प्रड्युसरले चाहिँ मलाई आफ्नो खुसीले द्वन्द्व निर्देशन गर भन्ने त्यस्तो आफ्नो एउटै छ, तपाईँलाई त्यस्तो कुनै इच्छा छ? जस्तो मैले आफ्नो खुसीले गरेँ भने चाहिँ म यो टाइपले द्वन्द्व गर्थेँ अथवा निर्देशन गर्थेँ, द्वन्द्व निर्देशन गर्छु भन्ने टाइपको तपाईँको केही छ योजना प्लान? मलाई चाहिँ आफ्नो खुसीले काम गरिदियो भने चाहिँ म यो टाइपको गर्थेँ भन्ने कुनै तपाईँको त्यस्तो प्लानिङ छ? फाइटमा एउटा नयाँ ल्याउँछु होइन, अरूभन्दा फरक ल्याउँछु भने त्यस्तो तपाईँ कसै प्रड्युसरहरूले डाइरेक्टरले हस्तक्षेप गरेनन् भने चाहिँ म यस्तो टाइपको दिन्छु भन्ने केही छ तपाईँको अहिले इच्छा?
छ
कस्तो टाइपको दर्शकलाई बताइदिनुहोस्, के नयाँ गर्थेँ अथवा अरूभन्दा पनि फरक गर्थेँ भन्ने टाइपको आफ्नो क्रिएसन देखाउन पाउँथेँ भन्ने चाहिँ छ?
होइन, अब अहिलेको मान्छेहरू के भन्छ, सबैले सोच्न सक्ने शक्ति सबैमा छ नै होइन।
हजुर
अब मैले गरेको क्रिएसन खतरा नै हुन्छ, दर्शकले मनै पराउँछ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हजुर
म कोसिस चाहिँ गर्छु होइन, अब त्यो राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ, कोसिस गर्ने काम हो। अब सोचिन्छ सकेसम्म राम्रो, हाम्रो काम नै त्यो सोचेर काम गर्ने हो, क्रिएसन गर्ने हो, सकेसम्म राम्रै दिनुपर्छ भन्ने हाम्रो पनि इच्छा हो।
हजुर
अब त्यही हो, अब सबै कुरामा चाहिँ प्रोड्युसर डाइरेक्टरले हस्तक्षेप गर्ने होइन कि न त फाइट डाइरेक्टर लिनु किन जरुरी थियो, आफैले फाइट डाइरेक्सन गर्दा नि भइहाल्थ्यो नि होइन।
हजुर
फाइट डाइरेक्टर लिनुको कारण के भन्दा उनले फाइट राम्रो गर्छ भनेर फलाना फाइट डाइरेक्टर भनेर उनीहरूले उहाँले एग्रिमेन्ट गर्नुहुन्छ, फाइट डाइरेक्टरलाई फिक्स गर्नु। तर उहाँहरूले चाहिँ मलाई यस्तो टाइपको चाहियो भनेर चाहिँ देखाउनुहुन्छ, त्यही मात्र हो।
हजुर।
तर पुरा चाहिँ स्पोर्टमा आएर चाहिँ डिस्टर्ब चाहिँ गर्नुहुन्न, त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन। तर यस्तो खालको चाहिँ चाहियो भनेर चाहिँ माग गर्नुहुन्छ, अनि हामीले चाहिँ त्यसलाई हेरेर चाहिँ सुटेबल भएसम्म चाहिँ युज गर्छौँ, नभए चाहिँ हामीले नै गर्छौँ आफै।
25 वर्षको लामो यो द्वन्द्व निर्देशनमा तपाईँको लामो अनुभव छ। अहिले त चलेका कलाकारहरूलाई पनि तपाईँले प्रमोद खड्कालाई पनि स्केपमा तपाईँले द्वन्द्व गराउनु सिकाउनु भएको थियो। कुन कलाकारलाई चाहिँ तपाईँलाई द्वन्द्व गराउनलाई चाहिँ अलिक छिटो क्याच गरिहाल्ने टाइपको कुन अहिले सम्झिन सक्नुहुन्छ? जस्तो कुन कलाकार चाहिँ सहजली अलिकति क्याच गर्ने, आफूले सिकाएको कुरालाई चाहिँ तुरुन्त लिने टाइपको अथवा तपाईँलाई ट्युनिङ मिल्ने कुन कलाकारसँग भएको थियो बताइदिनुहोस् न दर्शकलाई।
होइन, त्यो प्रदीप खड्काको कुरा गर्नुभयो, प्रदीपलाई इभन भन्नुभयो र मैले सिकाएकै थिएन, मैले त्यसलाई मानेको छु।
हजुर, स्केप।
किन मानेको छु भन्दा डाइरेक्ट फिल्डमै मैले काम गराएको उसलाई।
हजुर
यति लामो लामो सर्टहरू बनाएको थिएँ कि त्यस्तो गाह्रो काम पनि उसले गर्यो सहजै रूपमा।
हजुर
एकछिन एकछिन रिहर्सल गरेँ सर्ट लिइहाल्यो, एकछिन रिहर्सल गरेँ सर्ट, हुन त त्यो अरूले पनि गर्छन्, मैले मात्र होइन।
हजुर
त्यो उसलाई जो सिकाएको मैले फिल्डमै हो, बाहिर कुनै।
हजुर। अन्य कलाकार भन्नुपर्दाखेरि जस्तो ट्युनिङ मिल्ने अथवा क्याच गरी प्रमोद खड्कादेखि बाहेक अरू तपाईँको लामो निखिलजीहरूलाई पनि गराइसक्नु भएको छ होइन, राजेश हमाललाई, त्यसपछि आयुषीजीलाई पनि तपाईँले गराउनु भएको छ।
हजुर,
कोसँग चाहिँ अलिक सहजली ट्युनिङ मिल्ने, आफूले भनेको कुरा ट्याक्क उहाँले क्याच गरिहाल्ने टाइपको?
सबै राम्रै छन्, तर काम गर्दा अलिकति सहज मतलब मजा आउने चाहिँ सुमनसँग, सुमन सिंहसँग।
सुमन। हजुर, जस्तो किकहरू हान्ने कुराहरूमा सहजै तरिकाले अलिक पञ्चहरू पावरको कुराहरू हुन्थ्यो एक जमाना विराज भट्ट होइन, निखिलजीले चाहिँ अलिक स्टनमा चाहिँ हुन्थ्यो भने विराजजी चाहिँ त्यो जुन पञ्चको हुन्थ्यो त्यो बेला चाहिँ दर्शकले वा वा तारिफ, उहाँले एक पञ्च हान्दाखेरि त्यो फिल्म बेला दर्शकले ताली पनि पिट्थे होइन।
हजुर हजुर हजुर, हो, पिर्थे पिर्थे।
हजुर, हामी कार्यक्रमको रेड कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। के भन्न चाहन्छ अन्त्यमा जहाँ जाँदै कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई यति भन्न चाहन्छु कि चलचित्रलाई माया गरिदिनुहोस्।
हजुर
चलचित्रमा द्वन्द्व मात्र होइन, सबै चिज समेटिएको हुन्छ, सबै चिजलाई बुझेर हेरिदिनु होला।
हजुर।
हलमा जानुहुन्छ, चलचित्र कस्तो लाग्यो भनेर सोध्छ, राम्रो छ अथवा नराम्रो छ, त्यो मात्र नहेरिदिनुहोस्, सबै पक्ष हेरेर बोलिदिनुहोस् होला।
एउटा जहाँ जाँदै अन्तमा हामी म जस्तो अहिले फिल्म भनेको एउटा फिल्ममा द्वन्द्व भनेको अभिन्न अङ्ग पनि हो र त कलाकारहरूलाई जस्तो फाइटरहरूलाई चाहिँ एकदम पैसा पारिश्रमिक कम दिएको पनि हुन्छ, जसले गर्दाखेरि इनपुट पनि राम्रो आउँदैन भनेर द्वन्द्व निर्देशकहरूले पनि भनिराखेका छन् होइन। अब तपाईँको विचारमा चाहिँ फिल्ममा पनि स्क्रिप्टमा विशेष गरी ध्यान दिन्छ, कलाकारलाई पनि कलाकार छनौट गर्दाखेरि कलाकारलाई पारिश्रमिक राम्रो दिइन्छ, तर द्वन्द्व निर्देशकलाई चाहिँ पैसा निकै कम दिइन्छ नि, जसले गर्दा तपाईँले के भयो भने चाहिँ तपाईँ फिल्ममा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई? द्वन्द्वको पाटो पनि राम्रो हुन्थ्यो, सुध्रिन्थ्यो, कलाकार पनि राम्रो अझ राम्रो फाइटहरू क्रिएसन दिन सक्थे, पारिश्रमिक राम्रो बढाइदिए भने दिन सक्थे कि के जस्तो लाग्छ यहाँलाई अन्तमा जान अगाडि?
यहाँले भने जस्तै त्यही त हो नि, अब पारिश्रमिक अलिकति राम्रो भयो नि र मुभी अलिकति, अब त्यो मुभी कस्तो छ, त्यो मुभीको एक्सन के छ, त्यो कथाले के मागेको छ, त्यसलाई राम्रोसँग प्रस्तुत गर्न सक्यो र त्यो प्रपर्टी दिन सक्यो, मागेको स्पोर्ट दिन सक्यो, मागेको कतिजना फाइटर्स मागेको छ त्यति दिन सक्ने हो भने चाहिँ धेरै नै राम्रो हुन्छ। मागेको चिज चाहिँ दिनु पऱ्यो, नत्र चाहिँ गाह्रो हुन्छ।
हुन्छ हुन्छ, राजु जङ थापाजी यहाँ आइदिनु भयो र आफ्नो द्वन्द्वको बारेमा लामो 25 वर्षको अनुभवको बारेमा जुन दर्शकलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।